नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, आज फेरि तपाईँहरूमाझ हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष भरत दोङसँग राजनीतिक कुराकानी गर्न गइरहेछौँ र सन्दर्भ त्यही हो, सिक्किम दार्जिलिङ विलय अनि एकीकरण। यहाँलाई विदित भएको कुरा हो कि अहिले घडी यता दार्जिलिङ पहाडमा स्थायी राजनीतिक समाधानको नाउँमा थुप्रै कुराहरू अगाडि आइरहेको छ। छैटौँ अनुसूची, यस्तो प्रकारले नर्थ इस्ट काउन्सिल जस्तो कुराहरू अगाडि आइरहेको छ। यो सन्दर्भमा हामी कुराकानी गर्छौँ आज गोर्खा राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष भरत दोङसँग र उहाँ समक्ष हामी जान्ने प्रयास गर्नेछौँ कि आखिर दार्जिलिङ पहाडको भूमिको जुन एउटा भूमि छ, बृहत स्तर गरेको भूमि छ, एकातिर इतिहासले सिक्किमको भनेर बताउँदछ भने एकातिर अहिले घडी बङ्गाल सरकारको अधीनमा रहेको यो भूमि। नमस्कार सर।
नमस्कार।
सर, सिक्किम दार्जिलिङ एकीकरणको कुरा गरौँ है।
हजुर।
तर दार्जिलिङ पहाडमा अहिले घडी विभिन्न मुद्दाहरू सल्भ गरिरहेको छ। छैटौँ अनुसूची एकातिर छ, छैटौँ अनुसूची भन्ने खेमा पनि तयार भइसकेको छ। अर्कोतिर फेरि भारतीय जनता पार्टीको एउटा दिग्गज नेताले नर्थ बङ्गाललाई, उत्तर बङ्गाललाई एउटा छुट्टै प्रावधानमा नर्थ इस्ट काउन्सिलमा गाभिदिनुपर्छ भन्ने विषय पनि उठिरहेको छ। यसमा गोर्खा राष्ट्रिय कङ्ग्रेस त एउटा सिक्किममा विलय हुनुपर्छ भन्ने पार्टी हो, टेक लिएर बसेको पार्टी हो। यो वास्तवमा चलखेल के भइरहेछ अहिले?
नमस्कार, म भरत दोङ। हेर्नुहोस्, हामीले पहिल्यैदेखि भनिरहेको छौँ कि हामीले गोर्खाल्यान्ड आन्दोलन पनि गरेकै हौँ, अलग्गै प्रान्तको उयो पनि गरेकै हौँ र यो सब हुँदैन, यो सबै हुँदैन। दार्जिलिङ सिक्किम एकीकरण बाहेक अर्को उपाय छैन भनेर चाहिँ भारत सरकारले नै भन्यो। भारत सरकार नै यसको पछि लागेको छ भनेर यो बुझी बुझी पनि हेर्नुहोस्, न छैटौँ अनुसूची हुन्छ, न यसको लागि, यसको जम्मैको लागि आजसम्म हामीले जो दुःख पाइराखेको छौँ दार्जिलिङले भनौँ र अहिले हामीसम्म जो यो भोगिरहेको छौँ, यसको सबै जिम्मेवार आज मात्रै होइन, आजभन्दा पहिलादेखि जतिखेर हामीले यो सुरु गऱ्यौँ त्यहाँदेखि भन्दै आइरहेको छौँ कि यसको जिम्मेवार चाहिँ सिक्किम सरकार छ। र यो सिक्किम सरकारको, सिक्किमको, किनकि 86 सालको आन्दोलनबाटै क्लियर भयो कि यो भूभाग सिक्किमको हो भनेर बङ्गाल सरकारले दिएको व्हाइट पेपर र यी ऐतिहासिक दस्तावेजको आधारमा यो भूभाग सिक्किमको हो र यसको जड नै सिक्किम भएपछि यसको छिनाफाना पनि सिक्किम सरकारले गर्नुपर्छ।
तपाईँले भन्नुहुँदै थियो भारतीय जनता पार्टीको पिछिल्लो जुन कार्यकालको सरकारले है,
हजुर।
दार्जिलिङ पहाडको जमिनको निम्ति, यहाँको गोर्खाको निम्ति महत्त्वपूर्ण कार्य गरेको छ भन्नुभयो। त्यो कार्य फेरि एकपल्ट बताइदिनुहोस्।
हेर्नुहोस्, अब भारत जस्तो अब बीजेपी सरकार आयो त बीजेपी सरकार आएपछि, मतलब बीजेपी सरकार आउनुभन्दा पहिल्यैदेखि हामीले जुन एक्टको तहत बङ्गालमा राखेको थियो दार्जिलिङको भूभाग, 30 अप्रेल 1954मा एब्जर्भ एरिया लको मुताबिक यो सिक्किमको भूभाग हो बङ्गालमा राखिएको थियो। त्यसको लागि हामीले कमसेकम 20 वर्ष, 21 वर्ष सङ्घर्ष गर्नु भयो। आज 21 वर्ष हो नि त, आजभन्दा 7 वर्ष अगाडि नै रिपिल भयो। त यो मुद्दा रिपिल भएपछि अब कहाँ जाने हेर्नुहोस्, जस्तो 1947 सालमा भारत आजाद भयो त 1947 सालमा गयो भने त यो 47 सालमा आजाद हुने बित्तिकै अटोमेटिक यो भूभाग त सिक्किममा गएको हो नि। तर त्यति बेला अब दार्जिलिङको नेताहरू भनौँ, दिल्लीमा गएर गोर्खास्तानको कुरा गरिदिने भयो, राजा पनि उता गरेन। त 1948 सालमा सिक्किमको राजाले फर्काइमागेको छ, दस्तावेज छ र त्यो भयो। त्यस्तै प्रकार 47देखि लिएर 1954 लास्टमा गएर भारत सरकारले 30 अप्रेल 1954मा एब्जर्भ एरिया ल बनाएर बङ्गालमा राख्यो। त्यो रद्द गर्नुको लागि हामीले कमसेकम 15-16 वर्ष सङ्घर्ष गर्यौँ भने गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मेकै दार्जिलिङ सिक्किम एकीकरण गराउनुको लागि भनेर चाहिँ हामी पहिलादेखि भन्दैछौँ। अब यसको बाहेक अर्को उपाय पनि छैन। र त्यो पनि भारत सरकार, बीजेपी सरकार आएर हेर्नुहोस्, 2018मा 5 जनवरीमै यो रिपिल गरिदिएको छ। र यसको पछि आज हाम्रो नेता र दार्जिलिङको जनता किन लाग्दैन? जो कुरो भइसकेको छ र यो कुरोको पछि नलागेर छैटौँ अनुसूची अरे के छैटौँ
रिपिल एब्जर्भ एरिया
हजुर, एब्जर्भ एरिया ल एक्ट।
हजुर, त्यो रिपिल भइसक्यो।
हजुर।
भनेपछि अब दार्जिलिङको जमिन चाहिँ कुन स्थितिमा छ अहिले वर्तमान?
यो हो, त्यही भन्दैछु। हामी दार्जिलिङको स्थिति जमिन त एकदम अब न यो अहिले त मतलब एउटा त्यो बिचमा झुन्डिएको कहीँ पनि छैन। यो न यो सिक्किमले लिनु मानिरहेको छ, न बङ्गालले छोड्नु मानिरहेको छैन। त यो त अहिले बिचको स्थितिमा छ नि त। त यसको लागि त हाम्रो एमपीले काम गर्नु पर्यो नि। यसलाई यो त अब जस्तो हिजो अस्ति अब मालदाको कुरा गर्नुहोस्, एउटा एमपीले उयो गर्दा तहल्का मचिन्छ भन्यो भने त हाम्रो एमपी चाहिँ के गर्दैछ अहिले यो भूभागको लागि? दिल्लीमा यो भूभागको लागि चाहिँ किन कुरा उठाउँदैन? यो त कुरा उठाइदियो भने त भइगयो नि।
तपाईँहरू सांसदले यो कुरा गर्न सक्छ भन्ने तपाईँको दाबी छ होइन? सांसदले कुरा राख्नु पर्छ सदनमा होइन?
हजुर।
फेरि तपाईँहरूले अब यो रिपिल गरिसकेको, यो भारत सरकारले युज गरिसकेको यो जुन एउटा छ अहिले है, यो विषयले तपाईँले सांसदसँग भेटेर दबाउ बनाउने कार्य किन गर्नुहुँदैन?
हो, यही त कुरा छ। हेर्नुहोस्, दबाउ बनाउने कुरा त होइन। आज त फर्स्ट टर्ममै जतिखेर उहाँ विष्टज्यू एमपी हुनुभयो, हामी दिल्लीमा गएर यहाँ हामीलाई त भेट्नु मान्दैन, हेर्नु मानेन हो। अहिलेसम्म अब दोस्रा टर्म पनि भइसक्यो, अहिलेसम्म हामीलाई भेटेको छैन। अन्त फर्स्ट टाइममा हामी दिल्लीमा गएर उहाँलाई डकुमेन्ट्सहरू सबै दिएर हामीले भन्यौँ, वास्तवमा कुरा चाहिँ यो अरू केही हुँदैन, दार्जिलिङ सिक्किम एकीकरण मात्रै हुन्छ भनेर हामीलाई पुरा दस्तावेज उहाँलाई दिएको छौँ। आजभन्दा 10 वर्ष अगाडि नै भनौँ न, उहाँ फर्स्ट टाइममा 19को जब फर्स्ट टाइममा उहाँ एमपी हुनुभयो, आजभन्दा 5 साल अगाडि, आज त 6 वर्ष भयो, अन्त 6 वर्ष भएको छैन, 5 वर्ष।
आजभन्दा 5 साल अगाडि।
त त्यति बेला उहाँले भन्यो, ठिक छ, यो त तपाईँहरूले बहुत जम्मा उ गर्नुभएको रहेछ, म तपाईँहरूलाई अल पार्टी मिटिङमा बोलाउँछु भनेर भन्नुभयो। तर हामीलाई कुनै पार्टी दिल्लीमा गयो यिनीहरू कति उ गरेर, तर कहिले बोलाएको छैन र हामीसँग बात पनि गरेको छैन, भेट्नु पनि चाहँदैन अब। र भनेपछि एउटा एमपी भएपछि त, उहाँ एमपी भएपछि त कुनै पक्ष विपक्ष होइन नि, बरु सबभन्दा पहिला त विपक्षको प्रब्लम पो सल्भ गर्नुपर्छ त एमपीले। तर त्यो त हाम्रो एमपीबाट भइरहेको छैन। र मुद्दा कहाँ छ? उहाँले अहिले पनि गोर्खाल्यान्डको कुरा गर्छ र हाम्रो जनताले यहाँबाट उसलाई एमपी बनाएर पठाउँदैछ। उसले भारतभरिको गोर्खाको म 1 लाख 1.5 करोड गोर्खाको नेता हुन्छ, ऊ भारतभरिको गोर्खाको नेता चाहिँ कसरी भयो? यो त दार्जिलिङको एमपी भयो ऊ त। यो कुरा छ हाम्रो एमपीले बुझ्नुपर्छ। र यो कुनै पनि भयो, जब एउटा एमपीले अर्को मा गर्छु भनेर कुरा गर्नु सक्छ, हाम्रो एमपी किन बोल्दैन?
भनेपछि यो विषयमा सांसदज्यूले पनि मौनता अपनाएको, सायद उहाँले पनि चाहँदैन कि दार्जिलिङ सिक्किममा विलय होस्।
उहाँले त पक्कै भनेको छ नि एक दफा कुन चाहिँ उसले लिँदाखेरि कि सिक्किमलाई नचलाऊ। यो कस्तो कुरा हो? भन्नुको मतलब उहाँलाई के मतलब हुन त अब जस्तो दार्जिलिङकै नेताहरूलाई यस विषयमा केही थाहा छैन, कुरा गर्नै मान्दैन। त ऊ त झन् अब मणिपुरको भयो, दार्जिलिङको इतिहास, यस भूभागको इतिहास बारेमा त उसलाई केही थाहा छैन। हेर्नुहोस्, अब यहाँबाट विरोध गर्ने उयो गर्ने त कोही छँदै छैन। अब भएपछि बङ्गाल सरकारले त जति सक्दो यसलाई आफ्नो बनाउने कोसिस गरेको पो त थियो त, आफू मेरो हो भन्ने जताउनु चाहेको हो नि त्यो त। तर अब त्यो चाहिँ हाम्रो मान्छेले बुझ्दै बुझ्दैन। र अब जसलाई सहायता दिनु पर्थ्यो, अस्ति अब तपाईँकै च्यानलबाट हामीले भनेको थियौँ कि हामीलाई जिताउनु पर्दैन भोट, लाख भोट दियो भने हामी दिल्लीमा गएर बात गर्न सक्छौँ, 20-25 हजार भोट आयो पायो भने सिक्किममा गएर बात गर्न सक्छौँ। त अब हाम्रोमा हेर्नुहोस् त्यो छैन, नभए हामीलाई भोट हाल्छ। अब जो गर्नु, किनकि हामीले त्यो काम गरेको छैनौँ, तिनीहरू अरूले जस्तो कसैको घर भत्काएको छैनौँ, कसैको गाडी जलाएको छैनौँ, कसैलाई कुटेको छैनौँ, मारेको छैनौँ। हामीले केही गरेको छैनौँ, यसकारण हामीलाई सायद नपत्याएको होला।
भनेपछि अब गोर्खा राष्ट्रिय कङ्ग्रेसको है, अब जसले अब एउटा इतिहासको सत्य तथ्य उठाएर तपाईँहरूले यो दस्तावेजसँग बोलिरहनु भएको छ, अब आफ्नै ठाउँको मानिसहरूले, जनताले तपाईँहरूको कुरालाई रुचाएको छ, लिएको छैन भनेपछि त अब यो मुद्दा त कहीँ न कहीँ गएर विलिन हुने अवस्थामा पुगिसकेको छ।
अब यस्तो विलिन हुने कुरा त विलिन हुने छ नि। हेर्नुहोस्, अब हिजो अस्तिको कुरा गरौँ न, जो तपाईँले अहिले भन्नुहुँदैछ, यो चाहिँ के छ भने केन्द्रको राज्य मन्त्री बालुरघाटको भाजपा सांसद सुकान्त मजुमदारले यो भूभाग उत्तर बङ्गालमा मिलाउनु पर्छ भन्दैछ। हेर्नुहोस् है, यसलाई डिटेलमा उयो गर्नुहोस्। उत्तर बङ्गालमा यिनमा उत्तर बङ्गालमा मिलाउनु, जो उत्तर बङ्गाल यो भनिन्छ नि, यसलाई चाहिँ कुन कुन हिस्सा छ भने दार्जिलिङ, जलपाइगुडी र कुचबिहार, यो तिनवटा चाहिँ उत्तर बङ्गाल भनिन्छ। तिनवटा राजाको हो, कुचबिहार राजाको, जलपाइगुडी राजा र सिक्किम राजाको भूभाग हो यो। हेर्नु, तिनवटा राजाको। अब यसलाई चाहिँ केन्द्रीय राज्य मन्त्री बालुरघाटकोले उसले चाहिँ भन्दैछ यसलाई के भन्छ, उत्तर पूर्वी विकास परिषदमा मिलाउनु पर्छ भन्दैछ। यसमा सुकान्त मजुमदार उत्तर बङ्गाललाई पूर्वोत्तर विकास परिषदमा गाभ्नुपर्छ भन्दैछ यसलाई। फेरि उयो विकास उसले यो बालुरघाटको जो सांसद छ नि उसले अब उसले यसो भन्दैछ। फेरि जलपाइगुडीको सांसद जो छ डाक्टर जयन्त कुमार रायले यसलाई 100% मात्रै होइन, 20% समर्थन गरेको छ, बुझ्नुभयो? ग्रेटर नेपाल, अब यो चारवटामा ग्रेटर कुचबिहारको कुरा गरेको छ एकजनाले। ग्रेटर कुचबिहारको भाजपाको राज्यसभा सांसद छ आनन्द महाजनले भन्दैछ उत्तर बङ्गाललाई केन्द्रशासित प्रदेश बनाउनु पर्छ। हेर्नुहोस्, केन्द्रशासित प्रदेश बनाउनु छ। अरू कामतापुर, यसलाई कामतापुर छ। अब कामतापुरको पार्टी प्रोग्रेसिभ पार्टीले के भन्दैछ भने अलग राज्य या केन्द्रशासित प्रदेश गराउनुपर्छ। हुन त यो चारैवटामा पनि उयो छ, ए तिनवटामा पनि, दुईवटा भनौँ, यसलाई केन्द्रशासित प्रदेश बनाउनुपर्छ। अरू केपिपी कामतापुरको अध्यक्षले के भन्दैछ भने त हाम्रो माग अलग राज्यको हो भन्दैछ। तर अब यहाँ दुईटाकोले त भयो, यिनीहरू जो दिल्लीमा एउटा एमपी बोल्दाखेरि यत्रो दार्जिलिङमा तहल्का मचिन्छ, ल यसलाई त अब उत्तर बङ्गालमा मिलाउनु पर्ने आँट्यो अरे, हामीलाई त के गर्नु आँट्यो अरे भनेर भन्छ। तर अब यो दुईटामा सबैभन्दा ज्यादा जग्गा चाहिँ अब हामी यहाँ यो भित्तामा सिक्किमको जग्गा छ। हेर्नुहोस्, सिक्किमको नागा सिक्किमको दुईटा एमपीमा राज्यसभा एमपी पनि बोलेको छैन, लोकसभा एमपी पनि, दार्जिलिङको एमपी त झन् के हो के हो। अब कुरा यो विषयमा छेड्दैछ त यो विषयमा यिनीहरूले कुरा किन गर्दैन? अब सिक्किम त चुप छ, बोल्नुपर्छ सिक्किमको एमपीहरू। सिक्किमको एमपीहरू त के होला नि, दार्जिलिङको एमपी पनि के छ नि त। त यस विषयमा किन बोल्दैन? किनकि सबैभन्दा ज्यादा भूभाग त हामी दार्जिलिङ डिस्ट्रिक्ट त भयो, किनभने यो नर्थ बेङ्गालमा आठवटा डिस्ट्रिक्ट छ र दार्जिलिङको त यस कारणले हेर्नुहोस्, सिक्किमले सिक्किम पस्ताउनु पर्छ भनेर हामीले कि पहिला भन्छौँ। यो खासमा भारत सरकारको चाल हो। किनभने भारत सरकारले अस्ति हाम्रो गोलेज्यूले भन्छ हामीलाई एकदम माया गर्छ, माया गरेको होइन, उसलाई माया गरेको छैन, एक दिन भू पार्छ। पहिला छोग्यालले पनि त्यसै भन्थ्यो, सिक्किमलाई माया गर्छ भन्थ्यो, के माया गर्छ, देश खाइदियो। आज एक दिन सिक्किमलाई हेर्नुहोस्, नर्थ बेङ्गाल अलग्ग छुट्यायो भने सिक्किमलाई पनि यहाँ हाल्छै हाल्छ, किनकि त्यो रन ल्याएको अलिकति राखेर त, किनभने सिक्किम
के भन्नुभयो, के भन्नुभयो?
रन ल्याक उयो हो, मतलब यहाँ नर्थ बेङ्गाल कटअप त त्यो केही पनि गर्नु सक्दैन नि सिक्किमले। त्यस कारणले सिक्किमले यो पछ्ताउनु पर्छ कि खासमा चाला चाहिँ खेलेको के छ भने सिक्किमलाई डर देखाउँदैछ यिनीहरूले। त्यो चाहिँ यो नर्थ बेङ्गाललाई अलग्गै बनाएपछि दार्जिलिङको, किन दार्जिलिङ नर्थ बेङ्गालमा गयो भने त त्यो हिसाब नर्थ बेङ्गालमा गयो नि त, किनकि यो नर्थ बेङ्गालमा त यो दार्जिलिङमा चाहिँ सुगौली सन्धि र सिन्चुला सन्धिको दुईटा भूभाग आउँछ नि। सुगौला सन्धिको दार्जिलिङ पुरै भइगयो, त्यो सिन्चुला सन्धिको माथि सिन्चुला सन्धि जो भुटानको भूभाग हो, जो 1706 सम्म सिक्किमकै थियो। त यो दुईटा भूभाग सुगौली सन्धि र सिन्चुला सन्धिको भूभाग जसो यो नर्थ बेङ्गालको माथि छ, जसको लम्बाइ 215 फिट लम्बाइ, 22 माइल चौडाइ, 215 माइल लम्बाइ, 4730 वर्ग माइल सिन्चुला सन्धिको भूभाग छ। 5930 वर्ग माइल सुगौली सन्धिको भूभाग छ। यो त ठुलो भूभाग छ नि। त नर्थ बेङ्गाल भयो भने त हाम्रो डुवर्सको हिस्साहरू त त्यसै पनि यिनीहरूले हडप्नु खोज्दैछ। त यो सिक्किमले पो सोच्नुपर्छ त, यो दुईटा भूभागको लिएर यत्रो भूभाग हाम्रो इन्डियामा, मतलब नर्थ बेङ्गालमा मिल्यो त सिक्किमको भूभाग त कति हुन्छ? यो 4600 कति वर्ग माइल होला, ए, 7000 कति छ। त्यो पनि आधा हिस्सा त सब नर्थ सिक्किम त पहाडै पहाड छ, कति पनि उयो छैन। त भारत सरकारले त यो चाल चल्दैछ कि अगर यो भयो भने, किनकि यो चाहिँ यसलाई दरिलो बनाउनु पर्यो, त्यो त बोर्डरको तिन तिन चारवटा देश सिक्किम, भुटान, नेपालको यो बोर्डरभित्र पसेको, यसलाई दरिलो बनाउनु पर्यो। गोर्खामाथि इन्डियाले भरोसा छैन नि त, किनकि हामीमाथि यहाँ भन्छ नि हाम्रो गोर्खा, गोर्खा हामी एकदम बहादुर लड्यौँ भनेर गोर्खालाई आजभन्दा पहिल्यै रिजेक्ट गरिदिएको छ। किनभने त्यस टाइमको होम मिनिस्टरले नै नेहरूलाई चिठी लेखेको छ कि यो जातिहरूसँग चाहिँ विश्वास नगर्नु कर भनेर किताबै छ नि त अन्त। त्यस कारणले यहाँनिर अब जो सिक्किमको भूभाग छ यहाँ दार्जिलिङमा सब भित्र हाल्दैछ, यो बुझिहाल्नुहुन्छ। र भित्राउँदैछ मान्छे, यो मान्छे यो कुरा न सिक्किमले बुझेको छ, न यहाँ दार्जिलिङको मान्छेले बुझ्दैछ। आज दार्जिलिङको प्राय प्राय होमस्टेहरू किनेर हामीलाई लथालिङ्गै बनाइसक्यो, सिक्किममा त झन् चल्दै चल्दैन। त त्यस कारणले हामीलाई अल्पसङ्ख्यक बनाउनु खोज्दैछ। पछि यो मिलाएपछि सिक्किम घरको न घाटको हुन्छ, देश त बेच्यो बेच्यो यिनीहरूले, राज्य पनि जान्छ, आज सानो राज्य छ। त्यस कारणले हामीले भनेकौँ कि दार्जिलिङ सिक्किम एकीकरण हो र हामी अलिक दह्रो हौँ भन्ने कुरा हामीले अहिलेसम्म गर्दै आउँदैछौँ। सिक्किमले बुझ्यो भने बुझ्यो, नबुझ्यो, हामीले यो पनि भनेको छैनौँ कि तिमीहरूले हामीलाई अँगालौ, लेखेर चाहिँ दिएको हुनुपर्छ। नलेखेर चाहिँ त्यो मुखले भनेर चाहिँ हुँदैन। विधानसभामा पारित गरौँ, यो भूभाग मेरो होइन भनिदेऊ। त्यसको बादमा हामी नर्थ बेङ्गालमा बसौँ कि हामी अलग्गै उयो गरौँ, त्यो हाम्रो जिम्मेवार हो। र सिक्किमले आज दोधार गर्छौँ। अहिले यसकारण यो भन्दैछौँ कि हामीले जति दुःख पाएको कारण चाहिँ एउटै हो कि सिक्किमको यो एउटा दोधारे नीति, न यसले मेरो जमिन भन्नु सकेको छ, न मेरो होइन भन्नु सकिरहेको छ, यति नै हो।
हुन्छ, thank you sir.
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more.
Visit the nearest Damro store today.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal Corporationको छेउ। कन्ट्याक्ट 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open.
Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।